ल साथीहरू, मलेसियाबाट एकदमै ठुलो खुसीको खबर। नेपालमा रहनुभएका साथीहरू मलेसियाको फ्याक्ट्री लाइन कहिले खुल्छ र हामी मलेसिया आउन पाउँछौँ भनेर सोधिराख्नुहुन्थ्यो, कमेन्ट गरिराख्नुहुन्थ्यो। फाइनली मलेसियाका कम्पनी सेक्टरहरू पनि खुलिसकेका छन्, खुलेर पनि नेपालका म्यान पावरहरूमा डिमान्ड गइसकेका छन्। साथीहरू, मलेसियाको एउटा फिल्ट्रेसन भन्ने कम्पनीबाट 184 जनाको डिमान्ड गएको छ। त्यो डिमान्ड गएको छ नेपालमा रहेको म्यान पावर द्वितीय इन्टरनेसनल म्यान पावरमा गएको छ। म यसको पुरा लोकेसन, यसको नाम म राखिदिन्छु, यो हेर्नुहोस् है। यो द्वितीय इन्टरनेसनल म्यान पावरमा गएको छ। यो कालीमाटी चिनामङ्गल 9 मा रहेको छ र म फोन नम्बर पनि सबै यो राखिदिएको छु, तल मुनि हेर्न सक्नुहुन्छ। यो फोन नम्बरमा कन्ट्याक्ट गर्नुहोला र यो कालीमाटी चिनामङ्गलमा गएर साथीहरू तपाईँहरूले राम्रोसँग बुझ्नुहोला है त। यसको इन्टरभ्यू रहेको छ पुस 12, 13, 14 गते अथवा तारिकमा 27, 28, 29 तारिक, यो 3 दिन लगातार यसको इन्टरभ्यू चल्नेछ साथीहरू। तपाईँहरू यदि नजिक टाढा जहाँ हुनुहुन्छ यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई ठुलो मौकाको फाइदा छ। धेरै लामो समयदेखि तपाईँहरू पर्खिराख्नु भएको थियो, यो मौका नगुमाउनुहोस् है। यो फिल्ट्रेसन कम्पनी भनेको कस्तो कम्पनी हो भनेर फेरि तपाईँहरूले सोध्नुहोला। सबै कुरा त तपाईँहरू म्यान पावरमा गएर बुझ्नुहोला। यो कम्पनी भनेको एउटा फिल्टर बन्ने कम्पनी हो। फिल्टरको सामानहरू जस्तै पानी फिल्टरहरू भयो, एसीका फिल्टरहरू भए, होइन, प्लेनका फिल्टरहरू भए, त्यस पछाडि साउन्ड बसका विभिन्न जहाँ जहाँ जुन जुन सामानमा चाहिँ फिल्टरहरू लाग्छ त्यो फिल्टरको सम्पूर्ण सामान बन्ने कम्पनी हो। त्यही भएर नेपालबाट मात्र 184 जना ल्याउँदैछ साथीहरू यो कम्पनीले। यो मौका नगुमाउनुहोस् तपाईँहरू। मैले यो तल मुनि राखिदिएको पुरा यो डिटेल फोन नम्बरमा कन्ट्याक्ट गरेर त्यो म्यान पावर फेला पारेर तपाईँ इन्टरभ्यू दिनुहोस्। र बेसिक सेलरी राखेको छ यसले नेपाली 59,900, झन्डै 60,000 भन्नुहोस्। र ओटीको कुरा कुनै पनि ग्यारेन्टी हुँदैन। अहिले ओटी चल्छ पनि भन्न सक्छ, चल्दैन पनि भन्न सक्दैन। तर यस्ता कम्पनीहरूमा ओटी चल्छन् साथीहरू है, ओटी चल्छन्। राम्रोसँग तपाईँहरू म्यान पावरमा आएर बुझ्नु होला। र ओटी नचले पनि नेपाली 60,000 तलब सुक्खा कहीँ पनि जाँदैन, खाएर 45देखि 50,000 तपाईँहरू चाहिँ बचाउन सक्नुहुन्छ है। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने यो मौकालाई नगुमाउनुहोस् है त। अब यसको पुरा डिटेल, फोन नम्बर, यो म्यान पावरको नाम सबै मैले राखिदिएको छु। यो फिल्ट्रेसन कम्पनी हो र यो एकदमै चलेको कम्पनी हो साथीहरू है। यो चल्ने कम्पनी किन भन्दाखेरि यस्ता फिल्टरका सामानहरू मलेसियामा होस् या जुनसुकै देशमा एयरकोनहरूमा प्रायः धेरै लाग्ने फिल्टरको पानीहरूको फिल्टर, ठुल्ठुला पानी कम्पनीहरूमा लाग्ने फिल्टरहरू सबै बन्ने, यो फिल्टर बन्ने कम्पनी हो। र यो कम्पनीमा आउन चाहनुहुन्छ भने 184 जनाको डिमान्ड यो म्यान पावरमा गइसकेको छ। तपाईँहरू आउन सक्नुहुन्छ साथी, तपाईँहरूलाई welcome छ। लागत कति लाग्छ तपाईँहरू त्यहीँ गएर बुझ्न सक्नुहुन्छ म्यान पावरमा है त। लागत त्यही म्यान पावरले आफै तपाईँहरूलाई बताउनेछ भने 2 वर्षको कन्ट्याक्ट अनि त्यसमा अलिअलि चाहिँ पढाइ लेखाइ पनि चाहिनेछ। इन्टरभ्यूमा सिलेक्ट हुनुभयो भनेपछि भइसक्यो है त। यदि आउनुहुन्छ भने साथीहरू ल कहिले खुल्छ कहिले खुल्छ भनिराख्नु भएको थियो, फाइनली खुल्यो है। 184 जनाको डिमान्ड गएको छ फिल्ट्रेसन कम्पनीबाट र तपाईँहरू आउन सक्नुहुन्छ। बिए इन्टरनेसनल प्राइभेट लिमिटेड म्यान पावरमा गएको छ। फोन गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ या त कालीमाटीको चिनामङ्गल 9 गएर त्यहाँ गएर सोध्नुभयो भने पनि त्यो म्यान पावर बुझिन्छ साथीहरू। 184 जनाको डिमान्ड भनेको धेरै ठुलो डिमान्ड हो। तपाईँहरू पनि सिलेक्ट हुन सक्नुहुन्छ है त। जानुहोस् न। यो अर्को डिमान्ड हेर्नु साथीहरू, एकदमै राम्रो कम्पनीबाट डिमान्ड गएको छ। यो मलेसियाको कम्पनीको नाम रहेको छ डेओ सेङ फार्मिङ है। यो भनेको एउटा पोल्ट्री फार्म कम्पनी, कुखुराको अन्डाहरू हेर्नुहोस्, म फोटोहरू म राखिदिएको छु तल मुनि। भनेपछि यो कुन म्यान पावरमा गएको छ, सप्तकोशी हुमान तिलगङ्गा 9 काठमाडौँ है। म यो फोन नम्बर राखिदिएको छु, यो हेर्नुहोस् पुरा डिटेल र तपाईँहरू फोन गरेर सम्पर्क गर्न पनि सक्नुहुन्छ। तपाईँहरू त्यहाँ गएर पनि राम्रोसँग बुझ्न सक्नुहुन्छ। 50 जना पुरुष साथीको लागि गएको यो डिमान्ड छ। एग्रिकल्चर अथवा यो अन्डा अथवा यो कुखुरा फार्मतिर ओटी नचल्ने त झनै कुरै हुँदैन साथीहरू। त्यहाँ काम गर्ने साथीहरू है एकदमै ओटी चल्छ भनिराख्नु भएको छ। यहाँ आउने मान्छे भाग्यमानी यसमा पर्ने। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने तपाईँहरू जानुहोस्, कन्ट्याक्ट गर्नुहोस्, इन्टरभ्यू दिनुहोस् है त। लागत कति लाग्छ, ओटी चल्छ कि चल्दैन, सबै कुराहरू सोध्नुहोस् न। तर अहिले तत्कालै मेन पावरले ओटी चल्छ भन्यो भनेपछि विश्वास नगर्नु होला। ओटी त यहाँ आएपछि यहाँको कम्पनीको रुल्स अनुसार र डिमान्ड अनुसार अथवा त्यो घन्टाको अर्डर अनुसार अथवा त्यो चिकन होइन हरेक त्यो अर्डर अनुसार चाहिँ ओटी चल्ने हो, अत्याधिक मात्र अर्डर आयो र भोलि बिहान राति त्यसलाई चाहिँ ठाउँमा पुर्याउनु पर्ने छ भने ओटी चल्दिन सक्छ, नचल्न सक्छ साथीहरू। तर पनि यहाँ ओटी चल्ने ठाउँ, किनकि अन्डा भनेको खाइरहने सकिरहने चिजहरू हो नि त। त्यही भएको कारणले गर्दाखेरि पनि यो डिमान्डलाई पनि तपाईँहरूले नगुमाउनु होला। यी काम गर्दै गरेका फोटाहरू हेर्नुहोस् अनि र यो म्यान पावरको मैले सम्पूर्ण डिटेल पनि राखिदिएको छु, यसमा कल गर्नुहोस् र भिडियो अन्तिमसम्म हेर्नुहोस्। अझै अर्को डिमान्ड पनि छ, अर्को डिमान्डको बारेमा पनि म तपाईँहरूलाई बताउँदैछु। अर्को डिमान्ड पनि एकदमै राम्रो डिमान्ड छ साथीहरू है त। भिडियो लास्टमा हेर्नुहोस्। म यो भिडियोमा तिनवटा डिमान्डको बारेमा मैले जानकारी दिएको छु र तिनटै म्यान पावरको फोन नम्बर दिएको छु, तिनटै को स्यालेरीहरू पनि मैले बताइदिएको छु। बेसिक स्यालेरी यसको चाहिँ 59,941 रुपियाँ नेपाली भनेको छ। अब ओटी चल्यो भने प्लस कति हो कति कुरै नगर्नु साथीहरू है। र यसको चाहिँ डिमान्ड आउन चाहनुहुन्छ भने तपाईँहरूको लागि सुनौलो अवसर छ, यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ, तपाईँहरूलाई welcome छ। हालमा पनि मलेसियामा साथीहरू। अब हेरौँ हामी अर्को डिमान्डको बारेमा म तपाईँहरूलाई जानकारी दिन्छु। यो अर्को तेस्रो डिमान्ड हेर्नुहोस् साथीहरू है। यो 41 जना पुरुष साथीको लागि गएको डिमान्ड हो। यो डिमान्ड गएको छ Khumbu overseas service private limited man power सिनामङ्गलमा गएको छ साथीहरू, सिनामङ्गल 9 मा। यो फोन नम्बर राखिदिएको छौँ, यो सबै लोकेसन मैले यहाँ राखिदिएको छौँ, यो म्यान पावरको नामहरू है। यो तपाईँहरूले चाहिँ यसलाई फलो गरेर जानुहोला, सोध्दै जानुहोला, तपाईँहरू अवश्य पनि भेटाउनुहुन्छ। र यो काम यो मलेसियाको कम्पनीको नाम रहेको छ एभर ग्रिन कम्पनी हो। र यो एभर ग्रिन कम्पनीमा यो क्लिनरको लागि हो है, 41 जना साथीहरूलाई यो सरसफाइको लागि चाहिँ डिमान्ड गएको छ। यदि तपाईँहरू यो क्लिनरमा पनि आउन चाहनुहुन्छ भने त्यहाँ पनि गएर इन्टरभ्यू दिनु होला। तपाईँहरू भ्याउनुहुन्छ भने एकै दिन यो सबै 12 तारिक मात्र छ है साथीहरू। यो एभर ग्रिन र अर्को टेको भन्ने चाहिँ कम्पनीमा त्यो एग्रिकल्चर 12 तारिक छ। अनि अर्को त्यो 184 जना डिमान्ड छ नि, त्यो चाहिँ 12, 13, 14 3 दिन लगातार छ त्यहाँ, किनकि धेरै छ मान्छे डिमान्ड, त्यही भएर त्यहाँ 3 दिन इन्टरभ्यू छ भने अरू सबै 12 तारिक छ। र तपाईँहरू भ्याउनुहुन्छ भने यी तिनटै ठाउँमा दिएर इन्टरभ्यू दिनु होला, एक न एक ठाउँमा त मजाले पनि पर्नुहुन्छ। राम्रो जानकारी दिएको छौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्टमा सोध्न मन लागेका कुराहरू सोध्नुहोला। म झिझो नमानेर भिडियो मार्फत भए पनि म तपाईँहरूलाई चाहिँ रिप्लाई दिनेछु। र अब मलेसियाका थुप्रै कम्पनीहरूले के गर्दैछन् भन्दाखेरि नेपाली एम्बेसीमा डिमान्डको लागि दर्ता गर्दैछन्। अब डिमान्ड धमाधम जानेवाला छन् है। अब नयाँ वर्ष 2026 देखि कम्पनी सेक्टरमा पनि मान्छेहरू यहाँका कम्पनीहरूले ल्याउनेछन्। यो खुसीको कुरा हो। हामी नेपालीहरू बेरोजगारी छौँ, नेपालमा बसेर काम छैन। जुन पार्टीले जिते पनि, जुन नेताले जिते पनि हामीले विदेशमा आउनै पर्छ साथीहरू। र अहिले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू जुनसुकै सेक्टरमा आए पनि अहिले बेसिक सेलेरी 1700 छ अनि पैसाको रेट राम्रो छ साथीहरू, 35 पुगेको छ आजभोलि है। यो घट्न पनि सक्छ, बढ्न पनि सक्छ, तर अहिलेको रेटमा राम्रो छ। हजारको 35,000 हुन्छ, 2,000 कमाइ भयो भने 70,000 हुन्छ। त्यही भएको कारणले गर्दाखेरि लागत कति लाग्छ, यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने welcome छ, तपाईँहरू आउनुहोस् है त। म आउनलाई नै भन्छु तपाईँहरूलाई, नआउनुहोस् भन्दिनँ। क्लिनरमा सेक्युरिटी भन्दा बरु क्लिनरमै ठिक छ, छुट्टी त पाइन्छ ओटी नचले पनि। र क्लिनरमा कहिलेकाहीँ ओटी नचल्ने ठाउँमा पऱ्यो भने साथीहरू 1700 बेसीमै काम गर्नुपर्ने हुन्छ। ओटी पर्ने ठाउँमा काम गऱ्यो भने 2600, 2700, 2400 होइन, 2100, 2200 यो मजाले आउँछ, चिन्तै नगर्नुहोस् होइन। दिनमा 2 घन्टा ओटी पाए पनि 21, 22, 2300 आउँछ क्लिनरमा। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने म अब तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि भ्याउनु भयो भने यो 12 तारिक, 13 तारिक, 14 तारिक यो दुईटा थोरै डिमान्ड भएको म्यान पावरमा 12 तारिक छ अन्तर्वार्ता, र यो 184 जना डिमान्ड छ नि साथीहरू, त्यसमा भने 12, 13, 14 तारिक छ। तपाईँहरू भ्याउनुहुन्छ भने यो तिनटैमा डिमान्ड के अरे अन्तर्वार्ता दिनुहोस्, एक न एक ठाउँ त सेलेक्ट हुनुहुन्छ। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, भिडियो सेयर गर्नुहोस्, साथीसम्म पनि पुगोस् र अरूले पनि वैदेशिक रोजगारीको लागि चाहिँ मौका पाउन सकोस्। धन्यवाद, भेटौँला अर्को भिडियोमा। Bye bye.